And thank you, Swarnim sir, for being our voice of youth, and यो टाइमको लागि, रिप्रेजेन्टेसनको लागि, पोलिटिक्सको लागि धेरै धेरै thank you. Coming straight forward to the question, तपाईँहरूले चाहिँ यो गर्नुपर्छ, यो गर्नुपर्छ, सरकारले यो गर्नुपर्छ, लाइक हामीले अहिले डिस्कसन गरिरहेको अथवा हाम्रो पहिलेदेखि हामीले डिस्कस गरिरहेको कुरा कसैले केही गरिदिनुपर्छ, समवेयर इन the world, कसैले समवेयर इन the platform कसैले केही गरिदिनुपर्छ भन्ने कुरा डिस्कसन हुन्छ जहिले पनि। तर I don't think कि इन्डिभिजुअल लेभलमा नगएसम्म there is anything possible to change or to start the change. त्यसैले my question is to both of you, at least one one suggestions to youths like me, to youth students like me, कि मैले चाहिँ आफूलाई कसरी डेभलप गर्न सक्छु, लाइक कसरी स्टार्ट गर्न सक्छु कि बाहिर जानबाट चाहिँ म मतलब बाहिर जानलाई कन्टेक्स्ट नै क्रिएट नगर्नको लागि चाहिँ मैले अहिले नै कसरी डेभलप आफूलाई गर्न सक्छु individual लेभलमा भनेर।
हस्, thank you, thank you so much.
Thank you for the floor.
उहाँलाई अगाडि हामी बाँकी भएको प्रश्न चाहिँ पछि उहाँहरू यो सेसन सकेपछि उहाँहरूसँग भेटेर पनि गर्न सक्छौँ। सो टाइमको चाहिँ अलि हामीसँग कमी भएको।
Thank you Swarnim दाई एन्ड श्रृङ्खला दिदीलाई नमस्ते। अब दाइले अघि भनिहाल्नुभयो 10 वर्ष अघि हजुर यही स्टेजमा थिएँ भन्नुभयो, ट्याक्कै एक वर्ष अघि हजुर यही स्टेजमा हुनुहुन्थ्यो, त्यति बेला हजुर एक्सपर्टको रूपमा हुनुहुन्थ्यो। अहिले चाहिँ हजुर यही स्टेजमा हुनुहुन्छ, हजुर पोलिसी मेकरको रूपमा हुनुहुन्छ है। अब त्यही कुरालाई मैले राखेर एउटा मेरो छोटो प्रश्न चाहिँ, अब globalization is free movement of capital and men भन्ने अहिले हाम्रो कन्क्लुजन त्यस्तै आएछ। अब मलाई चाहिँ के लाग्छ भने नेपालको समस्या भनेको कतै इन्फ्लेसन त होइन, इन्फ्लेसन कति अब हजुर यसो विदेशबाट पैसा पठाउनुहुन्छ, यता अनि जग्गाको मूल्य बढ्यो, यसो विदेशबाट सामानको मूल्य पनि बढिरहेछ, झन् यो विदेशबाट पैसा आएर झन् इम्पोर्ट मात्रै बढ्यो, अनि त्यसपछि हाम्रो महँगी बढेर हामी नेपालमा कमाइ गरेर अथवा केही गरेर त नेपालमा टिक्नै सकिन्न कि, एकचोटि विदेश त जानै पर्ने हो कि, एकचोटि विदेश त यो माथिल्लो स्टेजमा बस्न पनि जाने हो कि जस्तो लाग्न थाल्यो। त्यही भएर हजुरले अब अनि अब हजुरले त्यही भएर मैले अघि नै भनिसकेँ है स्वर्णिम दाई, अब हजुरलाई माननीय हुनुभएको पनि बधाई छ। अनि अब हजुरले चाहिँ अब हाम्रो चाहिँ पोलिसी मेकिङमा अब हजुरको रोल हुने भएको भएर अब हजुरले एन्सर दिनुभन्दा नि एक्सनमा देखाइदिनु भयो भने चाहिँ will be very grateful to you.
हामी I think आएको प्रश्नको जवाफ नै पहिला हुन्छ। अर्को दुईटा जस्ट यता उहाँलाई अलिकति हजुर।
सबैलाई नमस्कार, यहाँहरूलाई पनि नमस्कार। सधैँ हजुरको श्रृङ्खला म्यामको नयाँ इन्टरभ्यू आयो भने चाहिँ मेरो म्यामले बोलाइ बोलाइ यो हेरिहाल भनेर देखाइसिन्छ। आज हजुरलाई लाइभ सुन्न पाउँदा चाहिँ it's actually the greatest day of my life. Coming back to my question, म चाहिँ गण्डकी मेडिकल कलेजमा एमबिबिएस गर्दैछु अनि हामी पुस फ्याक्टर्सहरूको कुरा गर्दै थियौँ। यसमा चाहिँ फाइनेन्सियल कुराहरू त छँदैछ, तर अहिलेको चर्चामा के आएको छ भन्दाखेरि डक्टर्सहरूमाथि भाइलेन्स भयो, डक्टर्सहरूमाथि कुटपिट भयोदेखि लिएर जेन्डर डिस्प्यारिटीदेखि लिएर अन्डर पेमेन्टदेखि लिएर पे डिस्प्यारिटीदेखि लिएर विभिन्न पोलिसी मेकिङको कुराहरू पनि आइराखेको छ। सो लिगल रेगुलेसन र पोलिसी मेकिङले चाहिँ लाई बेटर गरेर हामीले कसरी ब्रेन ड्रेनलाई चाहिँ रोक्न सक्छौँ, यही मेरो question हो।
हस्, thank you.
Thank you.
एउटा उहाँ हुनुहुन्छ अघिदेखि उभिराख्नु भएको छ। लास्ट क्वेसन प्लिज, एकदमै कमेन्ट नगरिदिनुहोस् होला, जस्ट क्वेसन प्लिज। उहाँ यता अघिदेखि उभिराख्नु भएको छ, जस्ट लास्ट क्वेसन प्लिज।